हेलो एभ्रिवान, नमस्ते, welcome or welcome back to my YouTube channel। अनि हजुरहरू समक्ष फेरि पनि म नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु। अनि आज चाहिँ हो, हामी चाहिँ अब घर फ्यामिली चाहिँ अब उता के भन्छ नेपाल पाथिभरा, सानो पाथिभरा माता चाहिँ अब हामी दर्शनको लागि जानु आँटेको छौँ हो। अनि हामी चाहिँ अब अस्ति दिवस, अस्तिदेखिको चाहिँ हाम्रो भाकल थियो होइन। अस्ति दिवस आउनु बित्तिकै जाने भनेर चाहिँ सोचेको थियौँ। अब त्यतिकै बिजीको बिजी, बिजीको बिजी भएर चाहिँ अब जानै पाइनँ। अनि अहिले चाहिँ अब आज चाहिँ हामी जाँदैछौँ हो। अनि हाम्रो फ्यामिली उता अब यिनीहरूको दिवसको अब उता आमा, भाइ होइन, बुहारीहरू अनि भाउजूहरू सबै अब जेठानी देउरानी हामी चाहिँ अब राणा साङपाङ फ्यामिली चाहिँ हामी जाँदैछौँ उता पाथिभरा माता हो। सो अब रेडी भइसक्यौँ, अब निस्किन आँटेको। उहाँहरू पनि उताबाट हिँडिसक्नुभयो गाडीमा। अनि यहाँ भेटघाट भएर चाहिँ हामी जाने। अनि हजुरहरूलाई म अहिले सबैजना भेटघाट भएर चाहिँ फेरि देखाउनेछु नि त ल। सो अहिले भेट्छु। हेलो गाइस, सो होइन, हामी चाहिँ अहिले फ्यामिली सबैजना भेट भइसक्यौँ। अहिले सबैजना गाडीमा छौँ हो। हामी चाहिँ अब सबैजना अब गाडीमा बसिसक्यौँ। अनि हजुरहरूलाई मैले भनेको छु, हाम्रो राणा साङपाङ फ्यामिली चाहिँ आज हामी पाथिभरा माता जाँदैछौँ हो। सो को को छौँ यहाँनिर? दिदी, यहाँनिर यी देउरानीहरू, यहाँ बहिनीहरू सबैजना, सबैलाई हाई हेलो गरिदिनु। हाम्रो यहाँ छोराहरू सबैजना छ हो। यहाँनिर पारस काका, हाम्रो चाहिँ राणा साङपाङ फ्यामिली हो है। यहाँ चाहिँ यहाँनिर अगाडि फ्रन्ट पनि देखाउँछु। यहाँनिर हेड अफ the family यहाँ सासूमा हुनुहुन्छ यहाँनिर एकदम। यहाँनिर मेरो बुढा हो। यहाँ फुच्चेहरू दुईजना यहाँनिर छौँ। अहिले हजुरहरूलाई म अब सबै देखाउँदै जानेछु हो। अहिले भर्खर गाडीमा छु। अनि यहाँबाट चाहिँ अब जानु आँटेको। यहाँनिर ड्राइभर चाहिँ छ मेरो अब नानाको छोरा सुप्रित होइन। सो ऊ चाहिँ अहिले यहाँ छैन। अनि यहाँ हामी सबैजना छौँ। सबैले जोरसे बोलो, जय माता दी, जय माता दी भन्नुपर्छ नि त। अन्त हामी मन्दिर गएको नि त हो। हामी चाहिँ यहाँनिर पशुपति आइपुग्यौँ हो। हामी चाहिँ एकदम नेपालमा चाहिँ हामीले पाइला टेक्यौँ। अनि यहाँनिर चाहिँ अब भान्साहरू के के काट्नुपर्छ, त्यही भएर चाहिँ गाडी रोकेको छ। हेर्नुहोस् नि, पानी पर्दैछ हो। आज चाहिँ एकदम पानी परिरहेको छ। अनि सबैजना बाहिर वासरुमहरू यताउता गएको छ। सो त्यही भएर मैले हजुरहरूलाई यहाँ पशुपति आइपुगेँ भनेर चाहिँ इन्फर्म गरेको। सो अहिले भेट्छु है। यहाँ काँक्रा खाँदैछौँ सबैजना हाम्रो फ्यामिलीहरू हो। आमाहरू अगाडि छ, अलिक क्यामेरा भेट्दैन नि त त्यहाँनिर कि फ्रन्टमा। अब सबै सबैजना। यहाँनिर चाहिँ काँक्रा कस्तो मिठो। अब पुग्नु धेरै छ नि त, हामी सबैजना अब काँक्रा त खानुहुन्छ नि त होइन। सो त्यही भएर हामी काँक्रा खाँदैछौँ।
त्यही भएर त्यही भान्सा काटेको नेपाल छिर्नु।
भान्सार काट्नु गएको छ। सो त्यही भएर हामी चाहिँ यहाँनिर गाडीमा बसिरहेको छ। अब वेदर चाहिँ आजको वेदर चाहिँ एकदम खत्तम भयो, किनभने हेर्नु फगी फगी। यसो रमिताहरू हेर्दै जाने हजुरहरूलाई म यहाँको होइन, अब कन्यामहरू कतिजना हजुरहरू पाथिभरा माताहरू जानुभएको छैन, त्यहाँको सबै तपाईँहरूलाई चाहिँ अब सिनहरू पनि कता कताबाट जान्छ त्यो देखाउँ भनेर सोचेको थिएँ, तर अब वेदरले नै साथ दिएन आज, किनभने फगी फगी छ, चार पनि यहाँबाट उहाँ पर पनि नदेख्ने भइरहेको छ हो। र पनि हेर्दै जाउँ होइन, पुग्नु धेरै छ त्यहाँतिर, अब मौसम अब साफ पनि हुनसक्छ। हेर्नुहोस् न, यो काँक्रा चाहिँ आमाले किनेर ल्याउनु भएको थियो अरे है। खै यसो गर त, हेर्नु सबै बिग्रेको पो रहेछ। यहाँ खाउँ भनेर काटेको त बिग्रेको रहेछ। अनि अर्को यस्तो बिग्रेको रहेछ। अनि अर्को चाहिँ फ्रेस छ, त्यो चाहिँ हेर्दै ग्रिन रहेछ नि त है। यो चाहिँ मायाले काट्दैछ हो, यो पनि खानु। वाउ गाइस, यहाँ हेर्नुहोस्, यहाँनिर बुद्धको स्ट्याचु रहेछ यहाँनिर हो। हजुरहरूले मैले गाडीबाटै देखाउँदैछु। अनि अहिले हामी चाहिँ यहाँनिर फिक्कल बजार आइपुग्यौँ हो। यहाँनिर चाहिँ झरेर चाहिँ अब यसो के केहरू हेर्दैछौँ, किन्दैछौँ। अनि अहिले चाहिँ हामी फिक्कल बजारमा आइपुगेको छौँ है। सो हेर्नुहोस् ल, म अरू साथी अरूहरूलाई पनि देखाउने छु।
Let's go.
लु, हाम्रो यहाँनिर गायत्री काकी, यहाँनिर यिनीहरू खै दिदीहरू, यहाँ सानिया र दिदी, हाम्रो शर्मिता दिदी, सानिया, प्रदिति गयो। ला, दुईजनाको पनि भन्दैछ फेरि। प्रदिति गयो, प्रदिति एकछिन ल। अनि हामी चाहिँ यो रहेछ फिक्कल बजार चाहिँ हो। यहाँनिर झरेर हामी चाहिँ यसो रमिताहरू हेर्दैछौँ। दिएँ, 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 पठाइदिउँ भयो, भयो। यी हाम्रो एकदम जेठानी देउरानी ज्यूहरू चाहिँ यहाँ छ हो। यी साथी हो, फिक्कल बजार ऊ माथि।
यहाँनिर हाम्रो गाडी चाहिँ यहाँ छ हो। हामी चाहिँ यहाँनिर होइन मन्दिरको अब यहाँनिर पाथिभरा मन्दिरको चाहिँ अब पवित्र स्थानमा चाहिँ यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ अब उता हिँडेर जानुपर्ने रहेछ, यहाँ ठाउँमा चाहिँ आइपुग्यौँ हो। अनि यहाँ सबैजना झर्दैछौँ। अब हजुरहरूलाई म देखाउनेछु नि ल यहाँबाट कस्तो छ भनेर, किनभने यहाँ मन्दिर त अब हामी पनि अब म पनि फर्स्ट टाइम नै आएको हामी सबैजना हो। अनि यहाँबाट अब हेर्नेछु। यहाँ देउरानीहरूले चाहिँ यस्तै डोरीहरू किन्दैछ यो भगवान्को माताको, यस्तो किन्नुपर्छ त्योहरू कि ल। अनि यहाँनिर यी होइन यहाँनिर दोकानहरू रहेछ। अनि साथीहरू यहाँबाट चाहिँ यस्तो भएर चाहिँ यसरी हिँडेर जानुपर्ने रहेछ यहाँनिर, यहाँ माथि होला। अनि हामी चाहिँ यहाँनिर रोड साइडमा छौँ। अब यहाँनिर प्रसादहरू के केहरू किन्नुपर्ने छ। यहाँ सुप्रितकै हामीले गाडी लिएर आएको हो। हामी अब सबैजनाले जय माता दी भन्नुहोस्। अनि यहाँनिर चाहिँ एउटा सानो पोखरी पनि रहेछ हो यहाँनिर। यहाँनिर अब कताबाट, यताबाट जाने होइन? लु हाम्रो फ्यामिलीहरू चाहिँ यहाँ छ है। हाम्रो फ्यामिलीहरू सबैजना वाइटै वाइट रहेछ ज्यादा हो। लु जाउँ न, हिँड्नु चाहिँ अब उकालो निकै टाढो रहेछ। यहाँ हाम्रो आमा पनि आउनुहुँदैछ। लु आउनु है, आउनु बिस्तारी सबैजना। हामी चाहिँ जय माता दी। हामी चाहिँ जय माता दी, जय माता दी।
प्रेम से बोलो
साथी हो हामी जाँदैछौँ। यी हेर्नुहोस् हो, हामी 20-25 मिनट चाहिँ लाग्दो रहेछ तलबाट चाहिँ माथिसम्म पुग्नु हो। हामी जाँदैछौँ गाइस, हेरिहाल्नुहोस् है। बनाउँदैछ यो त अब आफूले चिताएर बनाउनु भने तिमीले कत्रो बिल्डिङ बनाउँछौ हो, यहाँ इच्छा पुरा हुन्छ यसरी। बनाऊ है बनाऊ। प्रदीपले चाहिँ जोल्टेको दुईवटा घर बनाउँछ। कहाँ हाम्रो गाई पहिला पेटमा ठुलो राख न, बनाऊ न। छिटो छिटो। अनि साथीहरू हामी जाँदैछौँ। यहाँनिर रहेछ है विश्राम गर्ने स्थान अरे। वेदर चाहिँ आज अलिकति भए पनि अब गरम भएको भए चाहिँ साह्रै पर्दैछ कि, तर अब अलिकति पानीहरू चाहिँ परेर रोकिरहेको छ हो। तर यतिकोमा चाहिँ हिँड्नु ओर्नु चाहिँ हामीलाई अब प्रब्लम चाहिँ भएन, सुविधै भयो हो। गायत्री काकी चाहिँ एकदम सबैको ब्याग बोकिरहेको देख्छ आमाको है भारी, सासु मम्मीको एकदम बुहारीले सेवा गर्दैछ यहाँनिर हो, पुण्य कमाउँदैछ।
सासु मम्मीको,
बल्ल यहाँ आइपुग्यौँ। यहाँ रहेछ मन्दिरको स्थान चाहिँ होइन। ए कस्तो मजाको रहेछ हौ है, कस्तो राम्रो पो रहेछ त यहाँनिर। ए बाँदरसँग सचेत हुनु होला, यहाँ लेखेको रहेछ है बाँदरसँग एकदम सचेत रहनु होला भनेर। हाम्रो नानीहरू त अघि आइपुग्नु भएको। हेलो, कहाँ छ उसको गाडी? ए तलै छ अरे। अब कस्तो गरम भयो। हुन्छ हुन्छ। हेलो नानु, हाम्रो भाइहरू त अघि आइपुग्नु भएको, हामी त हिँड्नै सकिनौँ भाइ।
भाइ सबभन्दा अगाडि आएको यहाँ। भाइ सुकेन र ऋषिकेन सबभन्दा ए
हो। यो कसको? यो आमा कसको होला? यो ब्याग
आमाले किनेको कि? प्रदीपहरू उहीँ पर हुँदैछ, मुख खगाल्नु पर्ला त्यसलाई। ए।
सकिन नखोल, त्यसो खेलाउँदैन, अहिले छुँदैन। हुन्छ, त्यो धुप त खोलेर मात्र हुन्छ। हो, त्यो फुल। सुपित सुपित सुपित।
हामी चाहिँ यहाँनिर मन्दिरमा आइपुग्यौँ हो, माता यहाँनिर। अनि बाँदरहरू छ, कति बाँदरहरू छ पुरा।
अब यो किराहरू पनि टोक्दैछ यसले मलाई।
यताबाट जानु पर्ला नि त पहिला, होइन?
आमाको बक्सा हेर्दैछ तपाईँको, त्यहाँ डल्लै देखिरहेको छ साइडबाट।
डर लागेको।
ए।
पहिला छुन नछुन्नु न, प्रसादहरू चढाउनु त पहिला। पहिला प्रसादहरू सबै चढाउनु। यो चाहिँ छुवाएर खुट्टामा यो माउलोहरू छ खुट्टामा।
सरले छोपारे।
सकिने त हौ।
कताबाट चाहिँ खिच्नुपर्ने हौ?
सबै चढाइदिनु न भाइलाई। उयोले गर्दा नि बाँदरले गर्दा।
निउर्यायो भने हात टोक्छ अनि। मलाई देऊ न ल आधी।
कुन ठाउँमा सूर्य?
यो प्लगइन छ यता।
सकिन्छ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा।
डोरी
.
एकछिन एकछिन एकछिन, अलिकति उठाउनु त, अलिक यस्तो गर्नु त। भयो भयो भयो। पानी।
अनि
पानी यहाँ त चढाइदिनु न। सबैतिर चढाउनुपर्छ त।
मैले फुटाउँदैछु त हौ, तिमी चाहिँ के गर्नु?
पानी झरिसक्यो।
तलै तुरिसक्यो।
हो, खाली भएको बेला खिचिहाल्नु पर्छ नि सबैतिर।
लु छिटो न, खिचौँ न त।
दादा आएको छैन नि त।
ग्रुपिङ फोटो त्यही खिच्नु पर्छ भन्ने छैन नि त।
माताको अगाडि खिचौँ न।
यहाँनिर भुइँमा आदि बसेर त्यसो गरेर भए पनि हुन्छ नि, माताकै अगाडि खिच्नु। सुकेर्नु गएको त प्रायः खाएन। हेर बाँदरले तेल खाएको।
तेल बुइ, बाँदरको आतङ्क त यहाँ डेन्जर रहेछ हेर।
बाँदरले तेल खाएको हेर न। रिसिकेन रहेछ।
गाई हेर, हामी पछाडिपट्टि घन्टी बजाउनु पनि गइनँ बाँदरकै डरले म त। कस्तो डरलाग्दो डरलाग्दो बाँदरहरू बुइ।
औ दादालाई पनि देऊ।
अनि हामी चाहिँ प्रसाद खानु आँटेको अब चाहिँ हो, यही नरिवल।
म पक्र न त दिदी, यो मलाई अप्ठ्यारो भयो। सुब्रत भाइलाई पनि दिनु त। आधी देऊ उसलाई। खानेहरूले बाचा बाचा दुई तिनवटा बाँड्छु। तैँले त नखाने।
गायत्री काकी चाहिँ नरिवल फुटाउनुमा व्यस्त।
पहेँलो न पहेँलो नभाँचिएर।
सेतो
दादालाई पनि देऊ न।
यही दिन्छु मेरो बुढालाई।
पूजा फोटो खिच्दा जानुपर्छ छिटो, 4 बज्न आँट्यो। ए 4 बजी 2 बज्न आँटेछ। तल पूजा 3 बज्छ हो।
डल्ला मुख मार्ने त्यो अड्की। अनि साथीहरू, हामीले चाहिँ पूजाआजा पनि सबै गरिसक्यौँ हो। यहाँनिर चाहिँ बाँदर चाहिँ यति बिना भइसक्यो हेर्नु, बाँदरको डरले चाहिँ राम्रो पूजा पनि गर्नु पाइनँ, अब डर लाग्यो। त्यो भाँडाहरू त्यो झकहरूमा पनि झम्टिनु आउँदो रहेछ हो। केही कुरो अब त्यो प्रसादहरू पनि पुरा यसरी चुन्नीले ढाकेर गर्नु पर्दो रहेछ। त्यही भएर बाँदर पनि कस्तो ठुल्ठुलो, बाँदरको डरले त मैले राम्रोसँगले पूजाआजा पनि अब गरेको जस्तो पनि भएन हो। सो र पनि अब पूजाहरू राम्रै भयो अनि सबै गरिसक्यौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ अब फिर्ता अब फर्किन आँटेको हो। अनि मन्दिरको दर्शनहरू त राम्रै गऱ्यौँ, त्यो हजुरहरूलाई भनिहालेँ। बाँदरले गर्दा त अब पूजा चाहिँ अब गरेको जस्तो पनि भएन, बाँदरकै डरले चारपट्टि कस्तो डेन्जर आउँदो रहेछ। सो साथीहरू, अब यहाँबाट निस्केको है। यसो तपाईँले यसो माताहरू पनि देखाइदिनु ल, उतातिर उता देखाइदिनु। बाँदरहरू चाहिँ हेरिहाल्नुहोस् भई, बाँदरको डरले गर्दाखेरि नै यहाँनिर आउनु चाहिँ बाँदरकै कस्तो डर रहेछ। बुइ फोन निकाल्नु पनि डर लाग्यो भगवान्। अब हामी चाहिँ फर्केको साथीहरू हो, पूजाआजा पनि सबै भइसक्यो।
उयो झन् कत्रो छ अरे, हेर त, कत्रो ठुलो छ हेर त जुत्ता।
यत्रो चाहिँ खै।
ऊ पर। गाडी होइन नि, औ हेर्ने हौ, हेर्ने। दुर्पिन, दुर्पिन।
अनि गाइस, हामी चाहिँ होइन माताको दर्शन गरिसकेर चाहिँ अब आएर अहिले यहाँ तल यहाँ ग्राउन्डमा चाहिँ तल एकदम अब माथिदेखिको चाहिँ हिँडेर यहाँ तल रोडमा आइपुगेको छौँ। अनि हामीले चाहिँ अलिअलि होइन यो ब्रेड, बटर अनि यो कोल्ड ड्रिङ्क्सहरू लिएर आएको थियौँ कि अब त्यो खान लागेको छौँ, किनभने अब भोक लाग्यो नि त, टाइम निकै भयो हो। अनि यो चाहिँ अब उयो सादा ब्रेड हो, यो चाहिँ अब उयो बेगरको बिना एग होइन। अनि यो बटरसँग फ्रुट्सहरू योहरू चाहिँ खाँदैछौँ हामी हो। यहाँनिर बोजू नातिनीहरू चाहिँ यहाँ चाहिँ तिनजना। नानी, तिमीहरू पनि खाऊ न ब्रेडहरू। औ, उयोहरू पनि खाऊ, माजाहरू पनि खाऊ। उयो चाहिँ युज एन्ड थ्रो, त्यो ग्लास चाहिँ ल्याउने वास्तै भएन रहेछ, खानु अलिक प्रब्लम हुन्छ होला।
होइन, खाँदै खाउँ।
हो, खाना खानु आइरहेको छौँ यहाँ रेस्टुरेन्टमा। अनि हामी आएको रेस्टुरेन्टको नाम चाहिँ के हो भन्दाखेरि यहाँ रहेछ, शाकाहारी होटल एन्ड कफी घर हो। यहाँनिर आएको छौँ। अनि यहाँतिर यी रेस्टुरेन्टहरू त राम्रो रहेछ यतातिर हो। अनि चाहिँ यहाँनिर छ पाथिभरा जाने मेन मुख्य द्वार त यहाँ पो रहेछ त। प्रवेशद्वार। ए, त्यो होला हौ। पाथिभरा मन्दिर प्रवेशद्वार रहेछ। माता पाथिभराको यहाँ हो। साथीहरू, यहीँ खाना, भेज खाना चाहिँ आयो हो। सब्जीहरू, यस्तो यस्तो दाल भातहरू। यिनीहरूले पनि लिँदैछ, सानिया र प्रदीपले पनि। अरू चाहिँ हामी चाउमिनहरू लिने हो, हो। हामी चाहिँ एकदम यहाँनिर हामी मन्दिरबाट आएर चाहिँ खानापिना खाएर चाहिँ हामी यहाँनिर यहाँ कन्यामा एकछिन झरेको। यहाँ हेर्नुहोस्, हावाले केही कुरो पानी पनि परिरहेको छ हो। फोटो सेसन हुँदैछ, एकछिन फोटो खिचिदिनु। ए, रिल्सहरू उडायो हावाले भन्ने जस्तो भयो। अब रिल्सहरू बनाउँदैछौँ हामी हो। यहाँनिर मजा आयो कस्तो, अब हावा कस्तो आइरहेछ र पनि अब हामीलाई मजा आइरहेछ, इन्जोय गर्दैछौँ हो। कन्याम हेरिहाल्नु। हेरिहाल्नुहोस्, यहाँ सबैजनाले अब एकदम वेदरको मजा लिँदैछ, किनभने पुरा हावा चलिरहेको छ नि त हो। सबैजना डान्सहरू गर्दै एकदम हामी चाहिँ हो, हावा कस्तो चलिरहेको छ र पनि अब एकदम वेदरको मजा लिएको। ल, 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 छिटो उफ्री, उफ्री तँहरू एकदम फोटोमा लु। Three, go. हेरिहाल्नुहोस् न, आमामामा, हावा कस्तो चलेको। अनि साथीहरू हेरिहाल्नुहोस्, हावा कस्तो डेन्जर चलिरहेको छ हो। यहाँनिर फोटो खिच्नु लागि पनि अब केही अब पोजहरू दिनु पनि यहाँनिर हावाले उडाएर नै यस्तो भइरहेको छ। यहाँ हेर्नु है, मजा आइरहेछ। के छ हेर्नु नि? के छ हेरिहाल्नु। के चाहिँ भयो त्यहाँ फेरि हो? यहाँ हेर्नुहोस् है। गायत्री काकी, हेलो। मेरो भ्लगमा हाई गरिदिनु सबैजनाले। यहाँ मान्छे उडाउन आँटिसक्यो। ल, मेरो चुन्नी यस्तो भइसकेछ, हेर्नुहोस् है। हावा त कस्तो चलेको होला डेन्जर अब। मान्छे उडाउन आँटिसक्यो यहाँनिर। यहाँनिर हाम्रो सुप्रित दादाले चाहिँ के गर्नुहुँदैछ? फोटो खिच्दैछ। उसले पो फोटो खिच्दैछ यहाँ, हेर्नुहोस् है। ओ, उडाएको हेर्नु न साथी हो। हावाले फोटो केही भएको छैन केही पनि। कन्या, कन्या। आइस, हाम्रो काकीले रिल्स बनाउँदैछ है, हाम्रो गायत्री काकीले।
छोरा जानु भएछ।
फाइनल्ली घर चाहिँ भर्खर आइपुगेको हो। अनि हेर्नुहोस् न, अब त्यहाँ के भन्छ, पण्डित बाजेले त अब मलाई टिका पनि यहाँ लगाइदिएछ, यहाँ तल लगाइदिएछ कि चुहेर चाहिँ यहाँबाट तुरुरु चुको कस्तो तल लगाइदिएछ है। अनि अब मनमा चाहिँ अब धेरै खुसी लाग्यो, किनभने त्यस्तो ठुलो माता रानीको होइन, पाथिभरा माताको चाहिँ हामी चाहिँ अस्तिदेखिको नै भाकल थियो। मेरो अब दिवस त उता हुँदाखेरि नै, दिवस दा तपाईँ आएपछि चाहिँ हामी जानुपर्छ। अब ठुलो पाथिभरा त अब टाढो हो, त्यहाँ त अब अहिले नानीहरू सानो छ होइन, अब हामी हिँड्नु जानु त्यहाँ त सक्दैनौँ। सो त्यही भएर चाहिँ सानो पाथिभरा माता चाहिँ जानुपर्छ भनेको थियौँ नि त। अनि त्यहाँ जानु चाहिँ अब अस्तिदेखिको, धेरै अस्तिदेखिको इच्छा पनि थियो अनि हाम्रो भाकल पनि थियो हो। दिवस उताबाट आइसकेपछि चाहिँ हामी चाहिँ जाने भनेर। अनि उताबाट आएर चाहिँ अब त्यत्तिकै अब 15-20 दिन चाहिँ अब त्यत्तिकै बित्यो नि त। अब यता जाँदा उता जाँदा घरि के गर्दा बित्यो, फेरि पानीहरू पनि पुरा परिरहेको थियो हो। त्यही भएर चाहिँ हामी अस्ति जानु पाइनँ। अनि अहिले चाहिँ अलिकति अस्तिको भन्दा चाहिँ अहिले पानी अलिक थामेको पनि छ। सो त्यही भएर हामी फ्यामिली सबैजना गयौँ, धेरै खुसी लाग्यो। अब मनमा पनि शान्ति भइरहेको छ, किनभने त्यस्तो ठुलो माताको दर्शन गर्दाखेरि होइन। माताको दर्शनहरू त अब मजाले नै गऱ्यौँ भन्दा पनि अब मैले अघि हजुरहरूलाई पनि भनेँ हो। अनि त्यहाँबाट चाहिँ अब त्यो अब आधी घन्टा जस्तो तल गाडी राखेकोबाट चाहिँ उकालो हिँडेर जानु पर्दो रहेछ। तर हाम्रो चाहिँ अब फ्यामिली ठुलो ग्रुप, अब जेठानी देउरानी गफ गर्दै हिँड्दा हिँडेको जस्तो पनि भएन हो, हिँडेको जस्तो पनि भएन। अब हामीलाई मजा आयो। आमा पनि अब हाम्रो आमाको पनि अलिक घुँडा दुख्ने प्रब्लम छ नि त कि, तर आमा पनि हिँड्नु सक्यो। अब गफको धुनमा हिँड्दै जाँदा त त्यतिकै अब त्यस्तो हिँडेको जस्तो पनि भएन। अनि त्यहाँ मन्दिरमा पुगेर चाहिँ अब सबै प्रसादहरू सबै लगेर गएको थियौँ हो। अनि मलाई एउटा कुरो चाहिँ के मनमा लाग्यो भन्दाखेरि चाहिँ अब कस्तो सोचेर मजाले पूजा गर्छु भनेर सोचेर चाहिँ गएको, तर त्यो चाहिँ भएन। किन भन्दाखेरि चाहिँ अब बाँदर चाहिँ अब कस्तो ठुल्ठुलो बाँदर चाहिँ होला। अब यहाँको बाँदरहरू त पुरा झम्टेर टोक्नु खोज्छ नि त, टोक्छ पनि हो। अब त्यहाँको बाँदर त कस्तो ठुल्ठुलो बाँदरहरू सबै त्यो ढाकीमा त अगाडि यसरी राखेको ढाकीमा त यसरी झम्टेर त डल्ला प्रसादहरू त लाँदा रहेछ सबै छोपेर। म त यसरी चेपेको चेपेको, दिवसले चाहिँ धुपहरू घुमायो होइन। कत्रो ठुल्ठुलो बाँदर छेउछाउमै खोस्नु आउने, त्यही भएर चाहिँ अब बाँदरले गर्दा त मजाले सोचेर राम्रोसँगले अब पूजा गर्नु पनि नपाएको जस्तै भयो। हुनु त अब गऱ्यौँ मजाले नै, र पनि अब मनमा अलिकति चाहिँ अब त्यो सेटिस्फाई नभएको जस्तै भयो के त अब। किनभने बाँदरले गर्दा अब त्यो बाँदरले अब खोस्छ कि तान्छ कि भन्ने डर, सबै यसरी पक्रेर डरसरी हिँड्नुपर्ने। त्यहाँनिर ओपनमा हो बाँदर फेरि कति बिना भयो, त्यस्तो बिना बाँदर त मैले देख्दिनँ त्यहाँ त। के त अब त्यो एकजनाको त झन् एकजना त्यहाँनिर बिचरा चढाउन आएको दिदी थियो, उसको त डल्लै त्यो लगेर चाहिँ तेलहरू माथि खनाएर चाहिँ यसरी खाएको नि, त्यो बाँदरले तेलहरू घोप्टाइदिएर डल्लै पोकाइ बोकेर जाँदो रहेछ। त्यो भएर चाहिँ अलिकति उयो लाग्यो, तर र पनि अब धेरै खुसी लाग्यो माता रानीको अब होइन, मजाले पूजाआजा गऱ्यौँ होइन, राम्रोसँगले दर्शनहरू पनि अब भयो। अनि अब हामी चाहिँ अलिक ढिलो ढिलो पुगेको थियौँ र त्यस्तो भिड पनि थिएन हौ आज होइन, कि साउन लागेर हो कि के हो, तर अब त्यस्तो अब हुनु त भिडै थियो त्यतिको त हो, तर र पनि अब त्यस्तो अब पुरा भिडहरू हुन्छ, दर्शनहरू गर्नु पनि पाउँदैन भन्दै थियो नि त, तर त्यति साह्रो त्यस्तो चाहिँ थिएन। अनि मनमा पनि खुसी लागिरहेछ, सबैजना फ्यामिली अब त्यो सबैजना हामी गएर पनि फर्केर पनि आयौँ हो राम्रैसँगले। अनि मनको अब मनोकामना होइन पुरा हुँदा त्यस्तो माता रानीको दर्शनहरू गर्दा त अब कस्तो खुसी हुन्छ होइन, त्यस्तै अब खुसी भइरहेको छ मनमा पनि अब हो। अनि अब अहिले चाहिँ आएर अब मैले चाहिँ अब के केहरू अब उतै अब के केहरू खायौँ। अनि वेदरले पनि कस्तो साथ दियो हामीलाई चाहिँ त्यहाँनिर, किनभने अब यहाँबाट जाँदाखेरि त पुरा पानी परेको थियो, आधी बाटोसम्म पुरा फग्गी परेको थियो, तर कन्यामहरूमा चाहिँ यति धेरै फग्गी थियो कि केही देख्नु नसक्ने थियो। हामी कन्याममा चाहिँ अलिकति लेखेको छ नि, त्यहाँनिर चाहिँ झऱ्यो गरेर अलिकति मैले भिडियोहरू चाहिँ अब सुटहरू गरेँ हो, गरेको छु। अनि त्यहाँदेखि चाहिँ अब त्यहाँनिर अब माता रानीको हामी दर्शनमा उकालो हिँडेर जाँदा त अब कस्तो राम्रो वेदर भएको, हिँड्नु पनि मजाले सक्यौँ गफ गर्दै गर्दै हो। अब घामहरू भए त सक्थेन पनि र, तर अब रुखहरू पुरा जङ्गल घारी रहेछ नि त, जङ्गलको बिचमा हिँड्दा त अब त्यस्तो गरम फिलै भएन हो। सो अब मजाले अब पानी चाहिँ परेन, त्यही भएर अब राम्रोसँगले अब साथ दियो, अब मौसमले पनि साथ दियो, भगवान्ले पनि सबैले साथ दियो भनौँ न हो। अनि सो त्यही, अनि यति भन्दै होइन, अब मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भ्लग मन परे like, comment, share and subscribe गरिदिनुहोस् होला। अनि हजुरहरू समक्ष फेरि नयाँ भ्लग लिएर चाहिँ चाँडै नै आउनेछु। So bye bye.